गुड मर्निङ अनि स्वागत छ सबैजनालाई अलराउन्डर सिरिजको नयाँ एपिसोडमा। तपाईँहरूले देखिहाल्नुभयो होला, मैले आज बिहान बिहान हाई प्रोटिन ब्रेकफास्ट बनाएको छु। आज वेडनेसडे हो अनि वेडनेसडे युजली मेरो बिहानको पर्सनल ट्रेनिङ सेसन हुँदैन, सो त्यही भएर मसँग इनफ टाइम हुन्छ। एन्ड आज म युजली अरू टाइमभन्दा बिहान चाँडो नै जिम जान्छु। एन्ड आज मेरो जिम ब्रोजहरू उत्सव र सुजन पनि भेटिन्छ, किन भन्दाखेरि आजकल उनीहरू बक्सिङ गर्छन् 9सम्म अनि 9देखि चाहिँ वेट्स ट्रेनिङहरू पनि गर्छन्। सो आज हामी प्रोभाब्ली पनि सबैजना मिलेर सँगै गर्छौँ होला। एन्ड अर्को कुरा भनेको सन्डे र वेडनेसडे चाहिँ युजली मेरो फ्री टाइम हुन्छ। सो अलमोस्ट यहाँनिर 800देखि 900 क्यालोरिजको यो ब्रेकफास्ट हो। अब यसलाई म खान्छु एन्ड आफ्टर 45 मिनट्सपछि चाहिँ म जिम लाग्छु। मेरो सबै क्यामेरा गियर्सहरू प्याक गरेर, ब्याट्रिजहरू चार्जमा छ, इच एन्ड एभ्रिथिङहरू, अनि भिडियो एडिटिङको अलिअलि कामहरू पनि छ, प्लस क्लाइन्टहरूको एसेसमेन्ट फिडब्याकहरू पनि लिनुपर्ने छ। त्यो सबै कुरालाई सर्ट आउट गरेर चाहिँ then म फ्रिली चाहिँ जिम जान सक्छु। अहिले बिहानको ठ्याक्कै 7:30 भएको छ अनि अब 45 अनि 1 आवरपछि 8:30, त्यसपछि we'll go to the gym. So सुरुमा म यो मर्निङ भ्यू इन्जोय गर्दै प्लस अफकोर्स सनराइज लिँदै चाहिँ म यो इन्जोय गर्छु एन्ड बाँकी कुरा भिडियोमा कुरा गर्दै जाउँला। अल राइट, मैले आफ्नो first meal of the day सकिसकेँ। अब अलिकति आजको वर्कआउटको बारेमा कुरा गरौँ। सो बेसिकली यो अलराउन्डर सिरिजमा चाहिँ मेरो तिनवटा बिग जुन मुभमेन्ट्स छ, weighted dips, weighted chinups, sorry के देखाएर मैले, ओके फेरि सुरुदेखि गरौँ है त। वेटेड डिप्स, वेटेड चिनअप्स अनि स्क्वाट्स, त्यसपछि लाएर अर्को भनेको लङ रनिङ। सो यो तिनवटा मध्येमा मेरो सबै कुरा चाहिँ एकदमै म्यासिभ वेमा इम्प्रुभ भइरहेको छ and that is a positive sign कि यो सिरिज चाहिँ एकदमै सक्सेसफुल हुनेवाला छ। त्यसको लागि I'm एकदमै धेरै एक्साइटेड। अनि अस्तिको भिडियोमा मैले वेटेड डिप्सको भिडियो हालेको थिएँ, जसमा चाहिँ मेरो 75 किलोजको पिआर गएको थियो एन्ड अलमोस्ट हामी 80 किलोज, मलाई लाग्छ 80 किलोज हामी 2 हप्तामा अचिभ गर्न सक्छौँ होला। बट then आजको कुरा गरौँ। आज चाहिँ one of my favourite movements यो सिरिजको जुन हो वेटेड चिनअप्स, र यसमा पनि मेरो एकदमै राम्रो प्रोग्रेसन भइरहेको छ। अस्तिको सेसनमा मैले लगभग 50 किलोजको 5 रेपिटेसन्स लगाएको थिएँ, which is like 60 किलोजको 1 रेप म्याक्स हुन जान्छ। आज प्रोभाब्ली पनि म 60 किलोजको 1 रेप म्याक्स ट्राई गर्छु होला। सो let's see कस्तो जान्छ, तपाईँहरूलाई त्यहीँ थाहा हुन्छ। निन्द्रा मजाले पुगेको छ बेलुका, सबै कुरा हिजोको प्रोटिन इन्टेक पनि एकदमै राम्रो थियो, कार्ब्स लोडिङ पनि एकदमै राम्रो भएको थियो। आज फ्रेस नै फिल गरिरहेको छु एन्ड एज युजल मैले आफ्नो हाई प्रोटिन ब्रेकफास्ट पनि लिएको छु, सो that यसले मलाई अलिकति साइकोलोजिकली पनि हेल्प गर्नेछ आज। बट let's see त्यहाँ मेरो बडीले कसरी रियाक्ट गर्छ जब म चिनअप्स गर्छु। सो या गाइज, यस्तै हो। अब म 45देखि 1 आवर ब्रेक लिन्छु। हल्का भिटामिन डी पनि लिइदिउँ। ए भिटामिन डी लिइदिउँ भन्दाखेरि एउटा कुरा क्ल्यारिफाई गर्नु छ तपाईँहरूलाई। सो धेरैलाई के लाग्छ भन्दाखेरि घामबाट हामीले डाइरेक्ट भिटामिन डी पाउँछौँ भनेर चाहिँ धेरैलाई लाग्दो रहेछ क्या, मिसइन्फर्मेसन छ। सो त्यो चाहिँ के हो भन्दाखेरि घामबाट हामीले भिटामिन डी पाउने होइन, घामको जुन यो सनलाइट छ नि, सनरेज, त्यसले चाहिँ स्टिमुलेट गरिदिने हो क्या। लाइक भिटामिन डी हाम्रो बडीले बनाउँछ, तर त्यो बनाउनको लागि केही त्यसलाई घोच्ने हुन्छ नि, एउटा स्टिमुलेट दिने चिज चाहियो नि त, त्यो चाहिँ सनलाइटले काम गर्छ क्या। सो त्यसरी सनलाइटले स्टिमुलेट गरेपछि बल्ल हाम्रो बडीको मेकानिजमले चाहिँ भिटामिन डी बनाउँछ कि, डाइरेक्ट सनलाइटबाट चाहिँ आउने होइन। सो त्यो चाहिँ एउटा भयो। अनि अर्को वे भनेको चाहिँ पिल्स, भिटामिन डीको पिल्स पाउँछ, जुन चाहिँ अब स्क्यान्डिनेभियन कन्ट्रिजहरू अनि अलिकति नर्दर्न हेमिस्फियरतिर हुन्छ नि, लाइक एकदमै कोल्ड कन्ट्रिजहरू जसमा चाहिँ 6-7 महिना घामै लाग्दैन अथवा घाम लागे पनि एकछिन देखिन्छ, त्यस्तो कन्ट्रिजहरूमा चाहिँ एकदमै अब यो बोनको प्रब्लम हुन्छ नि, डिप्रेसन, एन्जाइटी यस्तो केसेसहरू धेरै हुन्छ नि त। सो उहाँहरूले चाहिँ पिल्सको हेल्प लिनुहुन्छ। बट हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ हुन्छ नि 12 महिना घाम लागिरहेको हुन्छ, I think पिल्सको चाहिँ त्यति धेरै जरुरत नपर्ला। अभियसली अहिले त लाइफहरू एकदमै सेडेन्ट्री भइसक्यो, त्यही भएको कारणले गर्दाखेरि बिहान घाम ताप्ने फुर्सद धेरैलाई हुँदैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेबी लिँदा भयो, बट अलिकति आफ्नो हेल्थलाई प्रायोरिटी दिने हो भने सकिन्छ 10 मिनट 15 मिनट बस्न, not a big deal जस्तो लाग्छ मलाई चाहिँ। सो हल्का भिटामिन डीलाई स्टिमुलेट गर्नको लागि एकछिन घाममा बस्थ्यौँ, हल्का फ्लेक्स पनि हानिदिउँ न, ब्यास। पम्प नआउँदाखेरि त के हो के जस्तो लाग्ने। हा हा। एन्ड बाई the way तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो? यो सर्टलेस हुँदाखेरि माइक कहाँ राख्ने हुन्छ, अनि मलाई के आइडिया आयो भन्दाखेरि क्याप लाउने स्यामसुलेक जस्तो, अनि क्यापमा माइक अड्काइदिने के।
So yeah guys, that's enough. Alright, so म जिम आइसकेको छु एन्ड अब मेरो वेटेड पुलअप सुरु हुन गइरहेको छ। अनि आज मेरो प्लान के छ भन्दाखेरि सुरुमा म हल्का वार्मअप गर्छु, बडीलाई पोटेन्सिएट गर्छु विथ बडी वेट्स। त्यसपछि सुरुको मेरो ओपनिङ वेट्स हुनेछ 20 किलोज। Then त्यसपछि ल्याएर 20बाट एकैचोटि म 40, 40 पछि 50 एन्ड 50 पछि 60। सो 4 सेट्स हुनेछ टोटल सेट्स। अनि 4 सेट्स पछि चाहिँ लास्टमा म वेटलाई ड्रप डाउन गरेर मेबी 45 किलोजतिर रेप्समा गर्ने ट्राई गर्नेछु। So let's see how it goes. अनि 60 किलोज गयो भने चाहिँ आज मेरो वेटेड पुलअप्सको 1 रेप म्याक्स पिआर हुन जान्छ। अनि त्यसको लागि मसँग आज एउटा वेपन छ, एमोनिया साल्ट। यो एमोनिया साल्ट, स्मेलिङ साल्ट चाहिँ मेरो फर्स्ट टाइम हुन्छ भन्ने नि भयो। अस्ति नै आजभन्दा 2-3 विक्स अगाडि मैले अलिकति स्मेल त गरेको थिएँ, बट त्यो त्यति धेरै इफेक्टिभ भएन, किन भन्दाखेरि मलाई त्यो राम्रोसँग स्मेल गर्न आएको थिएन। बट होपफुली आज दामी जान्छ होला। अनि यो चाहिँ एएस पावर लिफ्टिङ गियर्स, जुन मेरो कलिग दाईहरू, जुन सुरज दाई र आसमा भाउजूको एउटा ब्रान्ड छ भनौँ न, उहाँहरूले चाहिँ पावर लिफ्टिङको सामानहरू सेल गर्नुहुन्छ। सो उहाँबाट लिएको हो मैले एन्ड आफ्टर 1 मन्थ यो आएको छ। एन्ड अर्को कुरा पनि मैले अर्डर गरेको थिएँ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई प्रोभाब्ली पनि नेक्स्ट भिडियोमा भन्नेछु। आजलाई यही। सो let's go, warm up गरिहालौँ। ओके, फ्रेस फिल नै हेरेको छ। Alright, let's go 50 kilos. Third set. Easy. Alright guys, so यसपछि मेरो लास्ट सेट हुनेवाला छ पिआर अटेम्प्ट 60 किलोजको। त्यसको लागि म यो अमोनिया साल्टको हेल्प लिनेछु, स्मेलिङ साल्ट। अति नै बवाल छ। यसको ग्राफिक्स हेर्नुभयो भने अति बवाल छ क्या, लाइक म क्लोजमा लिएर आउँछु यसलाई। ओके, यो भयो। सो मेरो फेभरेट चाइल्डहुड एनिमेको ग्राफिक्स छ, लाइक गोकु, यस्तो बवाल छ। स्निफ एन्ड लिफ्ट भन्ने छ, ए टु जी इन्टरमिडिएट लेभलको हो। खास गरी सुरज दाईले मलाई इन्टरमिडिएट लिने कि एडभान्स लेभलको भन्नुभएको थियो। अनि सिन्स यो मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ नि त, सो त्यही भएर अलिकति रिस्क नलिनको लागि, बानी पार्नको लागि चाहिँ मैले इन्टरमिडिएट लिएको हो। सो let's see कस्तो जान्छ है। अनि यहाँ एउटा क्या फनी कुरा लेखेको छ। सो यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, how to use shake बोतल, partially open up, sniff from 1 to 2 inch away, lift heavy, don't die रे। Let's go, 3 plates. Bro, पुरै डिरेक्टर जोनमा छिरिसक्यो यार। 50 kilos drop down. Let's go for 3 reps. More. Shit. Ah. Over and out. दामी।
राख, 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 राख भाइ, राख, राख।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
Alright guys, आजको हाम्रो लास्ट एक्सर्साइज रिस्ट कर्ल गरेर हामी एन्ड गर्छौँ। So let's go. Alright guys, that's a wrap. अब हल्का पोजिङ गर्छु अनि पोजिङ गरिसकेपछि we'll wrap up. So let's go.
I can almost feel you walking in the distance, but I know that it's not reality.
That's a wrap.
अलराइट, म घर फर्किसकेको छु। अब पोस्ट वर्कआउट मिल बनाउन गइरहेको छु म। त्यसको लागि घरमा दाल भात तरकारी एज युजल बनि नै रहेको हुन्छ। अभियसली टिपिकल नेपाली फ्यामिलीमा त्यो हुने कुरा नै भयो। अन टप अफ that मेरो प्रोटिन रिक्वायरमेन्ट पुरा गर्नको लागि चाहिँ, हो तेल धेरै तति चाहिँ क्या हो, मेरो प्रोटिन रिक्वायरमेन्ट पुरा गर्नको लागि चाहिँ म 5 होल एग्स स्क्राम्बल्ड गरेर खान्छु। धेरै नै डर जस्तो छ यार, shit. Okay. And last one, 5। हल्का नुन हालिदिउँ। यति भएपछि 30 ग्राम्स अफ प्रोटिन। यति भएपछि सो बेसिकली मेरो टिपिकल पोस्ट वर्कआउट मिल चाहिँ यस्तो देखिन्छ। 5 होल एग्स, अलिकति काँक्रोको केही पिसेसहरू एज अ स्यालेड, अनि त्यसपछि लाएर घरमै बनेको तरकारी। आज I think यसमा आलु अनि यो के हो, लौका जस्तो लाग्यो। अनि एउटा चिज मिसिङ छ, आज मैले दही ल्याउन बिर्सेँ बाटोमा, थियो जस्तो लागेको थियो फ्रिजमा हिजो बेलुकाको, बट कसैले खाइदिइसकेछ। एनिवे भरे लिएर आउँछु म। सो यस्तै नै हुन्छ मेरो पोस्ट वर्कआउट मिल चाहिँ, एकदमै सिम्पल, not so fancy. अब यसलाई म इन्जोय गर्न गइरहेको छु। सो या अलराइट, मैले मेरो पोस्ट वर्कआउट मिल फिनिस गरिसकेँ। अनि पोस्ट वर्कआउट मिल पछिको मेरो डेली रिचुअल भनेको 5 ग्राम क्रिएटिन। सो अहिले चाहिँ मैले प्रोसप्सको क्रिएटिन खाइरहेको छु। एन्ड यदि तपाईँहरूलाई मसँग यो बाई गर्न मन छ भने जस्ट कन्ट्याक्ट गर्दा हुन्छ, डिएम गर्दा हुन्छ मलाई इन्स्टामा। If you are inside valley मलाई डिएम गर्दा हुन्छ। अति नै दामी छ, एकदमै नेपालमा लिगली अथोराइज भएको डिस्ट्रिब्युटर इम्पोर्टरहरूले नै इम्पोर्ट गर्नुभएको हो। अनि यसको टेक्स्चरदेखि लिएर इच एन्ड एभ्रिथिङ अति नै बवाल छ। तपाईँहरूले देख्नु भइरहेछ कि छैन, जस भनौँ न टेक्स्चरदेखि लिएर इच एन्ड एभ्रिथिङ एउटा क्रिएटिनमा हुनुपर्ने सबै कुरा छ। एन्ड यस, अप्लाइड न्युट्रिसनको ब्रान्ड एम्बेसडर म हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि अप्लाइड न्युट्रिसनको फ्लेभर क्रिएटिन पनि आउँदैछ। सो त्यो टेस्ट गर्नको लागि चाहिँ म एकदमै एक्साइटेड छु। रास्पबेरी र तपाईँको स्ट्रबेरी फ्लेभरमा छ। त्यो 1 विकपछि मेबी 1-2 हप्तापछि इम्पोर्ट हुन्छ होला। एन्ड त्यो भएपछि अभियसली त्यसको पनि म तपाईँहरूलाई रिभ्यूहरू दिनेछु। त्यतिन्जेलसम्म आइल गो विथ प्रोसप्सको creatine. So as usual 5 gram, okay, पानी। ओइ के को भाउ भाउ, ल चुप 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 चुप, चुप चुप त बस, भित्र आइज, भित्र आइज, यता आइज, भित्र जा, के को भाउ भाउ, भित्र जा, भित्र जा, भित्र जा, भित्र जा, जा जा, भित्र जा, भित्र जा, भित्र जा। So yeah, by the way, Dashain आउन 2 हप्ता बाँकी, 2-3 हप्ता बाँकी छ। आकाश क्या क्लियर छ कि, सेम दसैँ भाइब्स नै छ। White clouds, blue sky, greeneries, ठ्याक्कै त्यो दसैँको टाइमलाई रिजेम्बल गर्ने खालको। ओइ रके, उता जा, नभुक, भिडियो बनाएर छु म, उता जा। रिजेम्बल गर्ने खालको वेदर छ। एन्ड मनसुन I think अक्टोबरको फर्स्ट विकदेखि जान्छ भनेको सुनेको थिएँ। सो मेबी टिकाको दिन पानी पर्दैन होला, होपफुली। पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ नि त, हिले दसैँ हुन्छ कि भन्ने कुरा पनि चलिरहेको थियो। एनिवेज, टपिक कहाँ गयो गयो होइन। सो एनिवेज गाइज, आजको भिडियो म यहीँ एन्ड गरिदिन्छु। होपफुली तपाईँहरूलाई एन्टरटेनिङ लाग्यो होला, मजा आइरहेको छ होला अभियसली पनि। एन्ड आजभोलि मैले आइफोन युज गर्न छोडेको छु, सकेसम्म मैले यो मेरो एपिएससी क्यामेराबाटै फुटेजहरू लिने ट्राई गरिरहेको छु। Because किन भन्दाखेरि क्यामेराको क्वालिटी भनेको क्यामेराको क्वालिटी नै हो कि, लाइक फोनले नो वे कम्पिट गर्नै सक्दैन। अनि वान्स त्यो क्यामेरा चलाउनेहरूलाई थाहा हुन्छ कि, तपाईँहरूले पनि यदि क्यामेरादेखि सुट गर्दा गर्दा फोनमा जानुभयो भने चाहिँ खासै त्यस्तो मजा आउँदैन। एन्ड फोन भनेको म आजकल त्यही इन्स्टाको लागि, अलिकति रिल्सको लागि हुन्छ नि, क्यान्डिड सटहरू लिनु पऱ्यो, जहाँ चाहिँ अब मैले क्यामेरा झिक्न त्यति मिल्दैन, त्यस्तो केसमा चाहिँ म एकदम हुन्छ नि, कन्भिनियन्सको लागि चाहिँ युज गर्छु। सो त्यही हो। सो that's all guys, आजको एपिसोड यही एन्ड हुन्छ। अर्को एपिसोडमा तपाईँहरूलाई म भेट्नेछु। अनि अर्को एपिसोडमा चाहिँ प्रोभाब्ली पनि लेग डे हुन्छ बबाल खालके। Yeah, so that's wrap.